मुलुक संघीय संरचनामा रूपान्तरण भएपछि संघ, 7 प्रदेश र 753 स्थानीय तहमा कर्मचारीको अभाव सृजना भयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले कर्मचारी अभावलाई परिपूर्ति गर्न हाल कार्यरत कर्मचारीहरूलाई रिक्त स्थानमा पठाउने प्रक्रिया अघि बढायो। तर एकीकृत संरचना अन्तर्गत लामो समयदेखि केन्द्रमै बस्दै आएका कर्मचारीको चर्को विवादका कारण सरकारले प्रदेश र स्थानीय तहमा कर्मचारी पठाउन सकेन। अन्तत सरकारले एक तह बढुवा ग्रेड दिने गरी कर्मचारी समायोजन प्रक्रिया सुरु गर्यो। सोमबार राति अबेरसम्म खरदार, सुब्बा, लेखापाल र सहलेखापालमा कार्यरत करिब 1500 कर्मचारीको समायोजन प्रक्रिया सम्पन्न हुने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ।
त्यो सम्भवतः आज चाहिँ नि हामीले बेलुकासम्ममा अलिकति ठुलै सङ्ख्यामा करिब करिब मैले अहिले आकलन गरिरहेको छु। अब हाम्रो प्राविधिक पक्षमा कस्तो देखिन्छ हेरौँ, दरबन्दीको समस्या कस्तो हुन्छ हेरौँ, नत्र भनेदेखि अहिले बेलुकासम्ममा हामीले करिब अरू 15,000को आज नतिजा हामी निकाल्नेमा हामी पुगिरहेका छौँ।
समायोजन प्रक्रिया संविधानत र सरकारको निर्णय अनुसार भइरहेकाले समायोजनमा जाने कर्मचारीको तह बढुवा वा ग्रेड थप हुने कुरामा अन्य कर्मचारीले विरोध गर्नुको औचित्य नहुने मन्त्रालयको तर्क छ।
त्यो भएको हुनाले यो आकर्षणको निमित्त लिएर आइएको कारणले गर्दाखेरि स्थानीय तह र प्रदेश तहमा जाँदाखेरिमा यो कानुनी व्यवस्था गरेको कारणले गर्दाखेरि यसमा अब कसैले तपाईँको चाहिँ नि अब हामीलाई अप्ठ्यारो पर्यो भन्ने व्यवस्था चाहिँ नि होइन, यो उहाँहरूले त्यो सोच्नुपर्ने अवस्था होइन। यसले खास गरिकन कर्मचारीहरूले स्थानीय तहमा गएर काम गरून्, उहाँहरू मोटिभेटेड हुन् भन्ने हिसाबले हामीले ल्याएका हौँ। त्यसमा कुनै गुनासो गर्नुपर्ने अवस्था छैन।
समायोजन प्रक्रिया सुरु भएदेखि आइतबारसम्म 16वटा विभिन्न मन्त्रालय, विभाग र कार्यालय गरी सङ्घमा 5691, प्रदेशमा 907, स्थानीय तहमा 743 गरी 7341 कर्मचारी समायोजन भइसकेका छन्। निजामती किताबखानामा स्वास्थ्य सेवा अन्तर्गतका कर्मचारीको तहगत अद्यावधिक विवरण नभएकाले स्वास्थ्य सेवा क्षेत्रका कर्मचारी समायोजन प्रक्रियामा कठिनाई उत्पन्न भएको महाशाखाले जनाएको छ। क्यामेरामा विपिन श्रीवास्तवका साथ आनन्द गुरुङ, काठमाडौँ।